संसदीय सीट संख्याका हिसाबले खासै असर नपार्ने इलाम दुई उपनिर्वाचनको परिणामले राजनैतिक हिसाबमा धेरै सन्देश छाडेको छ। खासगरी नेपालमा उत्ताउलो उच्छृङ्खल राजनीति र सामाजिक सञ्जालमा पाएको लोकप्रियताले चुनाव जितिन्छ भन्ने दम्भलाई तोडेको छ। साथै राजनीतिमा युवाको आवश्यकता, वैकल्पिक शक्तिको धरातल, व्यवस्था परिवर्तन गर्न खोज्नेहरूको औचित्यलाई समेत स्पष्ट पारिदिएको छ। त्यसभन्दा पनि ठूलो विषय भनेको एक वर्षमा फेरिएको राजनैतिक कोर्स र त्यसपछिको शक्तिलाई उपनिर्वाचनले देखाएको छ। यहाँ एमालेका सुवास नेम्वाङले विजयोत्सव मनाइरहँदा पार्टी शक्ति भने घटेको छ। काङ्ग्रेसले आफ्नै पोल्टाको मत जोगाउन नसक्दा गम्भीर समीक्षा गर्नुपर्ने देखाएको छ। रासोपाले गत निर्वाचनभन्दा मत बढाएकाले सन्तुष्टि लिनुपर्ने देखिन्छ। हौसिनुपर्ने अवस्थामा भने पहिचानवादी मात्रै छन्। आउनुहोस् यसलाई विस्तृतमा चर्चा गरौँ। नेकपा एमाले चुनाव जितेको छ। इलाममा गत निर्वाचनमा भन्दा बढी मतान्तर पनि छ, तर मत भने घटेको छ। अघिल्लो चुनावमा सुभाष नेम्वाङले 30,020 भोट ल्याउँदा अहिले सुहाङले 27,772 भोट मात्रै ल्याएका छन्। यसपटक माओवादीको 5,000 भोट समेत थपिनुपर्नेमा एक्लै लड्दा ल्याएको भन्दा पनि गठबन्धन गर्दा समेत 3,000 मत घटेको छ। बझाङमा पनि गत निर्वाचनमा गठबन्धनसँग मुकाबिला गर्दा नै 13,336 मत पाएको एमाले अहिले सबै दलहरू एक्लै चुनाव लड्दा समेत 11,613 मत पाउँदा 1,723 मत घटाएको छ।
एमालेको चाहिँ शक्ति क्षय भएको छ कि छैन भन्ने मान्छेले क्वेसन गर्थे। इलाम हामीले जितेको ठाउँ हो र बझाङ हामीले हारेको ठाउँ हो। दुवै ठाउँमा जित्यौँको अर्थ के हो भने इलाममा कम्तीमा पनि हामी जहाँको त्यहीँ थियौँ भन्ने त बुझि नै हालियो। त्यसमाथि बझाङमा हामीले नयाँ प्राप्त गऱ्यौँ, त्यो हिसाबले एमालेको शक्ति वृद्धि भएको त्यसले बुझाउँछ। इलामकै सन्दर्भमा पनि पहिलाको तुलनामा भोटको मार्जिन जुन बढेको छ त्यसले पपुलर सपोर्ट एमालेको पक्षमा छ भने बुझाउँछ। विगतको केही समयदेखि चाहिँ दलहरूको सिन्डिकेट खडा गरेर हामी त बलियो भयौँ है भन्दै जनतालाई चाहिँ एक किसिमले बन्धक बनाउने तरिकाले मतको चाहिँ मतलाई दिग्भ्रमित गर्ने काम भइरहेको थियो। त्यो चाहिँ यो पल्टको चुनावबाट खण्डित भएको छ।
जित भएकाले एमालेका लागि यो निर्वाचन सकारात्मक भए पनि कङ्ग्रेसले भने थुप्रै पाठ सिक्नुपर्ने देखिन्छ। काङ्ग्रेसले अरू तान्ने भन्दा पनि पोल्टाकै जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। अघिल्लो चुनावमा 22,000 मत पाएको कङ्ग्रेसले यसपटक 21,942मै चित्त बुझाउँदा उसले पार्टीकै भोट पाउन सकेन। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा इलाममा खटिँदा समेत पार्टीका करिब 1,000 मतदाता बिच्किए, अर्थात् संगठनकै भोट नआएको देखियो। यसले एक्लै निर्वाचनमा होमिन सक्ने कङ्ग्रेसको आत्मबलमा चोट पुर्याएको छ भने गुटले जित्ने र काङ्ग्रेस हार्ने अवस्थाको नतिजा स्पष्ट देखाएको छ।
हाम्रो आफ्नो कारणले केही होइन, प्रतिपक्षीहरू मिले हामी हार्यौँ भने त्यति हल्का रूपमा समीक्षा विगतमा पनि भएको छ होइन। अब अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ला अनि गुट छँदैछ, एकले अर्कोलाई आरोप लगाउने होइन, वितरण गर्दा यो निर्वाचन क्षेत्रमा मलाई यही नै उम्मेदवार चाहिन्छ, मेरै चाहिन्छ भन्ने जुन सभापतिको आग्रह अडान, त्यसै गरी त्यहाँ अब निर्वाचनमा खटिएका र जिम्मेवारी लिएकाहरूको चाहिँ नि भूमिका के कस्तो रह्यो। तर यी विषयमा मलाई लाग्दैन नेपाली काङ्ग्रेस पार्टीले मम गर्छ र आफूलाई करेक्सन गर्छ, सिक्छ, सचिन्छ भन्ने कुरामा यसको पराजयको बारेमा मेन रूपमा गहिरोसँग समीक्षा गर्छ, मलाई चाहिँ विश्वास छैन।
इलामको नतिजाले खुसी हुनुपर्ने भनेकै पहिचानवादी मात्र हो। गत निर्वाचनमा 1200 भोटमै सीमित रहेको पहिचानको झिल्को यसपटक भने 11,457 मतसम्म विस्तार भएको छ। यसले कङ्ग्रेस, एमाले र रासोपाको रापतापलाई खुम्च्याउने सामर्थ्य राख्ने शक्ति पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमले कमाएका छन् भने कोशी नामाकरण सहित पहिचानको पक्षमा उल्लेख्य मत बढ्ने सङ्केत गरेको छ। यद्यपि 25,000 पहिचानवादी रहेको भनिएको त्यो क्षेत्रमा डकेन्द्रले सबैको मन र मत जित्न भने सकेनन्। गत निर्वाचनको मतसँग विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा आफ्नो क्षेत्र थप विस्तार गरेको छ। मिलन लिम्बू हार्दा रासोपाले दुःख मनाउनुभन्दा भोट बढेकोमा खुसी खोज्नुपर्ने देखिन्छ। गएको निर्वाचनमा 1380 मत मात्रै पाएको रासोपा यसपटक मिलन लिम्बूलाई उम्मेद्वार उठाउँदा 4000 मत थप्दै 5020 मत ल्याएका छन्, जुन रासोपाका लागि सकारात्मक नतिजा हो। तर सामाजिक सञ्जाल केही क्षेत्रमा जितेको मतकै भरमा सङ्गठन बिना बहुमत ल्याउने रासोपाको महत्वाकांक्षाले भने उसलाई पिरोलेको देखिन्छ। पुराना पार्टी खत्तम हुन् र नयाँ पार्टीमा आउने बित्तिकै खत्तम व्यक्ति पनि उत्तम हुन्छन् भन्ने सोच बोकेको रासोपालाई यो चुनावले ठूलो सन्देश छाडेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पाएको जनसमर्थनलाई स्थिर राख्न सक्छ कि सक्दैन, दुईटा चुनौती छ। बढाउने कति हो, अहिले चुनौती उसले स्थिरै राख्न कति सक्छ भन्ने कुराको पनि प्रश्न छ। हेर्नुहोस्, एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने काङ्ग्रेसले आफ्नो हैसियतै बनाउन सकेको छैन भन्ने कुराको यो प्रमाण हो।
अहिले पनि मलाई लाग्दछ अर्को चुनावमा पुग्ने बेलासम्म एमाले र माओवादी मात्रै मिल्दाखेरि पनि चुनावमा सजिलैसित उनीहरू बहुमतमा पुग्ने ठाउँ देखिन्छ।
ठूला दलहरूको मत पहिचानवादी उम्मेद्वारले काटेको बुझ्न समस्या छैन। चुनाव अघि कोशीमा एमाले लखेटिँदा माओवादीले रेड कार्पेट पाउनु, प्रधानमन्त्रीले नै जातीय पहिचानको आश्वासन दिनुले पनि माओवादीको धेरै भोट पहिचानको पक्षमा मोडिएको देखिन्छ। उम्मेद्वारहरूले आफ्नै ओडामा समेत उल्लेख्य मत नपाउँदा उनीहरूको लोकप्रियता छैन भन्ने बुझियो। आफूलाई पुराना दलहरूको विकल्प, यो व्यवस्थाकै विकल्प भन्नेहरूले समेत दरिलो जवाब पाएका छन्। साना दलहरूप्रति जनताको झुकाव नै देखिएन। पूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि सीके राउतसम्मकै दौडधुप बालुवामा पानी खन्याए सरह भयो। राप्रपाले इलाममा 500 मत समेत कटाउन नसक्नुले नेताहरूप्रति नैराश्यताको भाव सामाजिक सञ्जालमा व्यापक देखिए पनि व्यवस्था परिवर्तनकै पक्षमा जनता पुगिसकेका छैनन् भन्ने स्पष्ट सन्देश दिएको छ। आफूलाई वैकल्पिक बताउने जनमत पार्टी लगायतलाई शक्ति र एजेन्डा विस्तार गर्न नसकेको सन्देश दिएको छ। यो नतिजाले कम्युनिस्ट ध्रुवीकृत भए बहुमत आउनेसम्मकै सङ्केत गर्दा कङ्ग्रेसले पहिलो दल बन्न यही अवस्थामा माओवादी बोक्नुपर्ने बाध्यता पनि देखाइदिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।